आफ्नो छानबिन आफैले गर्ने, बाँडिएको पैसा कहाँ कहाँ पुगेछ, मेरो भागमा आएनछ कि भनेर छानबिन गर्ने,
दर्शकबिन, गृहमन्त्री विपक्षी दलहरूको निरन्तर रूपमा अवरोध थियो, तर आज भने उहाँ जसरी विरोधका बीचमै बोल्नु भएको छ, तर बोल्दा कस्तो लाग्यो भनेर हामीले सोधेका छौँ। आज चाहिँ कस्तो भयो थोरै भनिदिनु पर्ला।
प्रयास आज सफल भएको छ, मन त खुसी होला नि है, प्रतिक्रिया दिनुहोस् न मिडियालाई।
गृहमन्त्रीज्यू थोरै।
यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
त्यो पैसाको भागबन्डा मिलेन भनेर छानबिन गर्ने, आफ्नो छानबिन आफैले गर्ने भने त्यही होला नि त। अहिले बन्या त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ, त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। काम केही गर्दैन, काम के गर्छ भने त्यो भागबन्डामा पैसा कहाँनिर चाहिँ पैसा आएन आफ्नो भागमा चाहिँ भन्ने चिज छानबिन गर्ने खालको छ त्यो समिति।
गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
यो अध्ययन छानबिनको जे कुरा गरिएको छ र सरकारले यो स्तरको प्रतिबद्धता संसदमा रेकर्डेड छ, यो स्तरको प्रतिबद्धता सरकारले जाहेर गरेको छ, अनि किन भन्ने कुरा त कुरै भएन नि त।
आजको सदनमा 11औं दिनको बैठक र 18औं दिनको अवरोध पश्चात भएको केही परिवर्तन पश्चात तर हामीले आफ्नो तर्फबाट दिन एकदेखि, पहिलो दिनदेखि र बिचमा आएर जुन हामीले 5 बुँदे प्रस्ताव राखेको थियौँ त्यो पश्चात हामी त्यही अडानमा अडिरह्यौँ। हालसम्म जुन प्रतिपक्ष दलको नेता र अरू हाम्रो अरू पार्टीको समकक्षीहरूले जुन साथ दिनुभयो त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। सबैको आफआफ्नो राजनीतिक यात्रा हुन्छ, आफ्नो राजनीतिक धरातल, पृष्ठभूमि र सिद्धान्त हुन्छ, त्यो अनुसार आफआफ्नो निर्णय लिन पाउने सबैसँग सुविधा छ। त्यसप्रति हामी कुनै व्यक्तिगत रूपमा वा राजनीतिक रूपमा कुनै पूर्वाग्रह राख्न चाहँदैनौँ, त्यो छैन पनि। अहिले हामीले सदनमा प्रस्तुत भइराख्दै गर्दाखेरि भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धी जुन मुद्दा छ त्यसमा हामी प्रस्तुत भइराख्दाखेरि यसमा पनि कुनै दल वा कुनै व्यक्ति, कुनै पदमा रहेको, ओहदामा रहेको व्यक्तिप्रति लक्षित छैन। यो मुद्दा केन्द्रित छौँ हामी र 18 वर्षदेखि जसरी नेपालीहरू भिजिट भिसाबाट विदेश जाने क्रममा त्यसमा रहेका केही नेपालीहरू जुन ठगिन, लुटिन बाध्य छ र गलत सूचना पाएर उनीहरू त्यहाँ गएर बेचिन बाध्य छ, त्यो कुराहरू रोकिनु पर्यो भन्ने भन्न चाहन्छौँ। म तपाईँहरूलाई 1 मिनटभन्दा धेरै समय नलिकन एउटा कुरा सुनाउन चाहन्छु। खाडीमा कतैतिर ऊँटमा बच्चाहरूलाई कुदाइन्छ अरे र त्यहाँका ठुला धनाढ्यहरूले, ठालुहरूले त्यो बच्चाहरू चिच्याएको आवाज सुनेर रमाइलो मान्छ अरे र त्यो बच्चाहरू नेपालबाट सप्लाई गरिन्छ अरे। अब तपाईँ परिकल्पना गर्नुहोस् त, आफ्नो छोरी बहिनी त्यहाँ रहेका छोराछोरीहरू परिकल्पना गरेर हामीलाई त्यो ठिकै छ, एउटा कर्मचारी त हो नि भनेर चुप लाएर बस्न सकिन्छ? यस्तो यस्तो प्रमाण कथाहरू सबै चिज आउँदै गर्दा र तर पनि उहाँहरू हुँदैछ भनेर यसलाई ढाकछोप गर्ने, यसलाई थमथाम गर्ने, यतिकै निमिट्याउने प्रयासमा हुनुहुन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। आज हामीले सदनमा जसरी प्रस्तुत भयौँ यो कोहीप्रति राजनीतिक पूर्वाग्रह होइन, हाम्रो कुनै राजनीतिक लाभको लागि पनि होइन, हामीलाई कसैलाई सिद्ध्याउनु पनि छैन, कोहीसँग बदला पनि लिनु छैन। 18 वर्षदेखि यो देशमा राजनीतिक संरक्षणमा भइराखेको एउटा ठुलो सङ्गठित अपराध जसलाई भनिन्छ भिजिट भिसा र मानव तस्करी, त्यो नियन्त्रण होस् र भोलिदेखि कोही नेपाली लुटिन ठगिन बाध्य नहोस् भन्ने मात्र हाम्रो प्रयास हो, यो हाम्रो माग हो। र यसको लागि हामीले न्यायिक छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति मागेको हौँ। हामीले यथाशीघ्र त्यो गठन हुनुपर्छ भनेका हौँ र त्यो अनुसार हामीले यो समस्या समाधानको लागि के के उपाय कसरी गर्न सकिन्छ भनेर हामीले 5 बुँदे तपाईँहरूमाझ पहिला नै गत सप्ताह नै प्रस्तुत गरिसकेका छौँ। त्यसैमा हामी आज पनि अडान छौँ र त्यसरी नै अगाडि बढ्न चाहन्छौँ।
यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो, त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले नक्कली
त्यसैले म सकौँ है, पक्नुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भने पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला।
होइन नि, होइन, तपाईँहरूले गम्भीर आरोप लाउनु भएको छ।
तर
तपाईँहरूले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बसेर नक्कली त्यो पीडित खडा गर्नुभएको छ भनेर भन्नुभएको छ।
उहाँहरूलाई त यसको व्यापक अनुभव छ, नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला।
तपाईँले
प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन, त्यसमा बकाइदा बधाई पक्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
कारबाहीमा पर्नु
त्यसैले 5वटा मुद्दामा हामीले यो छ, उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्य च्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्री तीनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन, यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ।
2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ। संसदमा चाहिँ बडा रमिता भयो, माओवादीले भिजिट भिसामा अग्नि सापकोटा साट्यो। त्यसका लागि चाहिँ माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी।
के भन्नुभयो माननीयज्यू?
अहिले के भयो भने भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो र एउटा प्रतिपक्षले चाहिँ साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
यहाँ मिलेन। होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भने अलिक प्रश्न
साट्या हो नि
यो चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
त्यो, मजाले साट्यो जस्तो हो। यो कसरी हो, यसरी हुन्छ। म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
तपाईँहरूले
त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भएको?
हामी बसेका छैनौँ, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त यति हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
हामी बसेका छैनौँ, हामी उभिएका छौँ। यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखेको कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेर
छैन, हामी बस्नु भएको छैन। देखेको कुरा होइन, तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न, पछि पछि बोलेपछि भनिरहेको बोली हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसक्यो।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ।
गृहमन्त्रीजीको जवाफपछि मैले बुझेको रास्वपा आजको काम कारबाहीमा भाग लियो बसेर।
जस्तो बटम लाइनबाट,
उहाँहरूको त्योभन्दा पहिले हामी गृहमन्त्रीजीको भाषण सुन्छौँ, अरे जवाफ सुन्छौँ, त्यसपछि निर्णय गर्छौँ भन्ने राप्रपाका साथीहरूको भनाइ थियो। गृहमन्त्रीज्यूले जवाफ दिइसकेपछि उहाँहरू आसन ग्रहण गरेर जे काम कारबाहीमा भाग लिनुभयो भन्ने मेरो बुझाइ छ। बाँकी कुरो त उहाँहरूले नै बोल्नु होला।
अझै रासोपाले मानेन नि त, रास्वपा त वेल नै लगभग हेर्नलाई गयो।
होइन, अब उहाँहरूका अब आखिरी रास्वपा त एउटा स्वतन्त्र पार्टी पनि त हो, त्यस कारण पार्टीका आफ्ना केही सोचहरू होलान्, बुझाइहरू होलान्, केही दृष्टिकोणहरू पनि होलान्, कतिपय व्यवहारिक कुराहरू होलान् उहाँहरूका, होइन, कतिपय चाहिँ एजेन्डाका कुरा होलान्, कतिपय व्यवहारिक र भावनात्मक कुराहरू पनि होलान्। त्यो उहाँहरूको कुराकानी
तपाईँहरूलाई
जस्तो
हो।
अभिभावक मानिएको थियो,
सपाका अध्यक्षले
त्यही त, तपाईँहरूलाई अभिभावक मानेको थियो तर बिचैमा छाडिदिनु भयो भन्ने गुनासो छ क्या उहाँहरूको।
अभिभावकत्व निभाउन सक्नु भएन भन्ने उहाँहरूले भन्नुभएको छ। बिचैमा उहाँहरूलाई एक्लाएर प्रतिपक्षी दलको नेताले यसरी एक्लाउनु भयो।
अब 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 यस्तो हुन्छ क्या, अब सबै बाबुआमा, अब यो कुरा अभिभावक र कोही छोराछोरीको विषय पनि होइन, यो राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको कुरा हो। अब राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको प्रश्न हो,
मान्यज्यू,
जस्तो बटम लाइनबाट
होइन? र म तपाईँलाई
तपाईँका अध्यक्षले
तपाईँहरू किन ब्याक हुनुभयो? बटम लाइनबाट राजीनामा थियो नि, तपाईँहरूले
बटम लाइन के थियो बटम लाइन? राजीनामाको
सुरुवात त राजीनामाबाटै थियो नि त।
सुरुवात राजीनामाबाट थियो।
कहिले पनि एउटा मेरो कुरा पो सुन्नु न, तपाईँहरूको कुरा प्रश्न र उत्तर तपाईँहरू
अनि छानबिन समिति पनि खै त।
यो सामान्य सहमति गर्नु थियो भने 19 दिन तपाईँहरूले
दुवैले आफै दिनु, तपाईँहरू आफै
18
किन संसद
तपाईँले जवाब
दिनसम्मको अवरोध किन हो?
अवरुद्ध गर्नु?
मलाई तपाईँ आफै जवाब नदिनु न, के भएको छ भन्ने कुरा सोध्नु न पहिले, अनि त्यसपछि गएर अथवा त्यो बुझाइ त्यो सम्बन्धी हाम्रो दृष्टिकोण के हो, बुझाइ के हो, यो एउटा मिडिया पर्सनले सोध्ने त तरिका त त्यो पो होला त यार। तपाईँहरू प्रश्न पनि एन्सर पनि आफैको दिएर त भएन।
होइन मान्यज्यू, दुई बुँदेमा सहमति हुन्थ्यो भने 18 दिनसम्म लाग्नुपर्ने कारण चाहिँ के हो भन्ने?
म भन्दैछु हो, त्यो के यही यो सहमति भयो, 18 दिनको कारणले यो सहमति भयो। म
त्यो त अख्तियारले
यति
यति कुरा पहिलो कुरा, म त दोस्रो कुरा दुईवटा कुरा भन्दैछु त म।
तपाईँहरूले नभने पनि छानबिन गर्छ नि।
पहिलो कुरा, हामीले राजीनामालाई नै मुख्य बनाएका थिएनौँ। हामीले नैतिक रूपमा तपाईँले सुरुकै दिनदेखि वर्षमानजीले पहिलो दिनमा बोल्नुभएको कुरोलाई पनि एकपटक रिकल गर्नुहोस्, त्यसलाई चाहिँ फेरि सुन्नुहोस्। त्यहाँ नैतिक प्रश्न बनाइएको थियो,
ठिक छ।
छानबिनको प्रश्न प्रमुख थियो, छानबिनको प्रश्न प्रमुख थियो। त्यो राजीनामाको प्रसङ्गलाई हाम्रो पार्टीले नैतिक प्रश्न बनाएको थियो। यो कुरा तपाईँहरू पहिलो दिन हाम्रो पार्टीको पोजिसनको बारेमा वर्षमानजीले बोल्नुभएको थियो, त्यो भिडियो एकपटक तपाईँहरू फेरि सुन्न सक्नुहुन्छ। पहिलोमा तपाईँहरूलाई एउटा कुरा क्लियर यो गरेँ। दोस्रो कुरा आजका दिनमा आइपुग्दा छानबिन अध्ययन र छानबिनप्रतिको यसका नीतिगत, संरचनागत, कानुनी विषयहरू लगायत अहिले अध्यागमन र भिजिट भिसा प्रकरणमा देखिएका समस्याहरूको बारेमा अध्ययन प्लस छानबिन गर्नको लागि सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ र एउटा टाइमलाइन पनि दिएको छ, हामी 30 दिनभित्र।
होइन अरे, योगेश भट्टराईले भर्खर भन्नुभयो टाइमलाइन छैन भन्नु, भर्खर हामीसँग बोल्नु भएको छ माननीयज्यू,
सत्तापक्षकै नेताले
म तपाईँ यो कुरा गर्नु न,
एमालेका माननीयज्यूले भन्नुभएको छ।
योगेश भट्टराईजीले के भन्नुभयो भन्ने कुरा भन्दा गृहमन्त्रीजीले रोस्टमबाट बोलेको त रेकर्ड होला नि तपाईँहरूसँग, त्यो रेकर्ड सुन्नु न।
त्यो अथेन्टिक
उहाँले अथेन्टिक कुरो गृहमन्त्रीज्यू स्वयंले अहिले रोस्टमबाट के बोल्नु भएको छ भन्ने कुरा अथेन्टिक होला। अब व्यक्तिगत विभिन्न कुरा बुझाइहरू हुन सक्छन् नि त, पार्टी पार्टीमा विभिन्न, जस्तै पार्टीका विभिन्न बुझाइ छन्, व्यक्ति व्यक्तिका विभिन्न बुझाइ होलान्, अथेन्टिक कुरा त त्यही हो नि। अध्ययन छानबिनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ। त्यो अध्ययन र छानबिनको प्रक्रिया पनि 30 दिनभित्रमा सर्टेन टाइम, अझ क्याटेगोरिकली पनि बोल्नुभएको छ, 30 दिनभित्र प्रारम्भ हुने भएपछि अब यो त स्वाभाविक भएन र। अनि त्यसपछि यसलाई संसदको बाँकी गतिविधिलाई सुचारू गर्ने कुरा आफ्नो उच्चस्तरीय छानबिन समिति बनाउँछ, न्यायिक समिति पनि बनाउँछ सरकारले त हो बनाउने
तर सरकारले आफ्नो छानबिन आफै गर्ने भयो होइन त, त्यही खालको समिति हुने भयो।
तर त्यो बुदागत सहमतिमा किन त्यो उल्लेख गरिएन फेरि?
त। त्यस कारणले यिनी कुराहरूको बारेमा त भोलि छलफल बाँकी होला नि।
होइन, बुदागत सहमतिमा चाहिँ
त्यस कारणले यो सरकारले गर्ने
त्यही त माओवादीले कम्प्रोमाइज गरेको हो कि भने अहिले जनताको प्रश्न त्यो
अख्तियारलाई सहयोग गर्ने,
कम्प्रोमाइज भने त एउटा कम्प्रोमाइज तपाईँ केलाई भन्नुहुन्छ, केलाई कम्प्रोमाइज भन्नुहुन्छ, केलाई सहमति भन्नुहुन्छ, अब केलाई सहमति
आयो कि त्यो छानबिनकै कुरालाई।
होइन, अख्तियारलाई पनि सहयोग गर्ने हुन्छ र अख्तियारलाई
भन्नुहुन्छ, यिनी कुरा अख्तियारले आवश्यक माग गरे बमोजिम सरकारका तर्फको निम्ति अख्तियारले छानबिनको प्रक्रियामा आवश्यक पर्ने जे कुरा आवश्यकता महसुस यदि केही कुरा गर्यो भने त्यो र अख्तियारले त्यो आवश्यकता महसुस गरेर केही कुराको माग गर्यो सरकारसँग भने सरकारले त्यो रूप अनिवार्य रूपमा गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट हो।
त्यो त दिनैपर्छ, यसै नै दिनैपर्छ, त्यो त संवैधानिक आयोग हो, यसै नै दिनुपर्छ छानबिन गर्ने।
यो यही हो कुरा, यही कुरा हो। यो संवैधानिक आयोगको कुरा एकदम क्लियर छ। दोस्रो कुरामा पनि अध्ययन र छानबिन यसको तात्कालीन समस्या समाधानको लागि, दीर्घकालीन समस्या समाधानको लागि, दीर्घकालीन रूपमा समस्याको समाधानको लागि यसको कानुनी पनि भनेको छ।
तर नारायण काजीजी नै गृहमन्त्री हुँदा त्यस बेला
म यता सुन्नुहोस् न, कानुनी, संरचनागत र यसको नीतिगत क्षेत्रका समस्याहरू तात्कालीन दृष्टिले, दीर्घकालीन दृष्टिले समाधान गर्नको लागि यसको अध्ययन छानबिनको विषयमा एउटा समझदारी भएको छ र त्यसप्रति सरकारले सकारात्मक एउटा प्रतिबद्धता पनि जाहेर गरेको छ र गृहमन्त्रीज्यूले रोस्टमबाट बोल्नुभएको कुरा तपाईँहरूले सुनि पनि सक्नुभयो। यो स्थितिमा अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भएको छ।
अब सदन खुलेको छ, भिजिट भिसाका पीडितहरूलाई तपाईँहरू न्याय कसरी दिनुहुन्छ
न्याय कसरी
एउटा यसको समग्र समाधानका लागि त यो अध्ययन र छानबिनको कुरा गर्ने भनेको एउटा विषय यही हो। यो त तपाईँले दिने व्यक्तिगत रूपमा मैले दिने कुरा पनि होइन, संसदले को पनि व्यक्ति व्यक्ति सांसद सांसदले दिने होइन। त्यो न्याय निरूपण गर्ने कुरा, न्याय दिने कुरा, त्यसपछि गएर आगामी दिनमा यस्तै प्रकृतिका समस्या अरूले बेहोर्न नपरोस् भन्नको कुराको सुनिश्चितता गर्ने कुरा, त्यसको लागि त हो चाहिने अध्ययन छानबिन भने, यसैको लागि त हो। त्यही कुराको लागि चाहिँ सुनिश्चित गर्नको लागि त यो अध्ययन छानबिनको विषय चाहिने हो नि।
भनेको पीडितले न्याय पाउँछन्? अब पीडितले पाउँछन्।
पाउँछन्, यस कुरामा ढुक्क हुनुहोस्। ल,
माने तपाईँको अध्यक्षले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर अब आजको अवस्थासम्म पुग्यो भनौँ न, सत्ता पक्षभन्दा बढी सक्रिय तपाईँको अध्यक्ष हुनुभयो। तर तपाईँहरूलाई जुन सहमति भयो त्यसपछि जवाफ दिन त्यति सजिलो चाहिँ छैन है। भनेको के का लागि अवरोध गरिएको थियो र के का लागि चाहिँ नै खोलियो भन्ने कुराको
र सरल कुरा छ त, छानबिन गरौँ, यसको चाहिँ एउटा तत्कालीन दीर्घकालीन दृष्टिले यसको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गरौँ, समस्याको समाधान गरौँ। अहिले जो अन्यायमा परिराखेका छन् तिनलाई पनि न्याय।
अख्तियारभन्दा मजबुत छानबिन।
अख्तियारले नीतिगत समस्याको समाधान गर्दैन, कानुनी र संरचनागत समस्याको समाधान गर्दैन, अरू क्षेत्र पनि हेर्दैन, निजी क्षेत्र पनि हेर्दैन।
निजी क्षेत्र पनि हेर्दैन उसले,
त त्यस कारण अख्तियारले जति हेर्छ त्यो अख्तियारले हेरिराखेकै छ। त्यो बाहेकका क्षेत्रका समस्याहरू समाधान गर्ने ढङ्गले यो अध्ययन छानबिनको जे कुरा गरिएको छ र सरकारले यो स्तरको प्रतिबद्धता संसदमा रेकर्डेड छ, यो स्तरको प्रतिबद्धता सरकारले जाहेर गरेको छ। अनि किन भन्ने कुरा त कुरै भएन नि त।
यो उपलब्धि भयो, यो उपलब्धि भयो भन्ने भयो। अब अर्को भनेको ठ्याक्क बोल्दै गर्दाखेरि तपाईँकै प्रमुख सचेतक बोल्दा पनि एक किसिमको म्युजिक जस्तो ढ्याप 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 होइन, यो म्युजिकको तालमा बोल्नु भएको थियो।
अवरोधै थियो।
अनि यो म्युजिकको ताल हट्ने माहौल बनाउनमा चाहिँ अब तपाईँहरू सक्रिय हुनुहुन्छ कि अब भयो हाम्रो फेस सेभिङ भयो अब सक्यो भन्ने हो?
यो फेस सेभिङको प्रश्नै होइन यो त। यो अध्ययन छानबिनको निम्ति यो कुरा प्रश्न भने नाइ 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 नाइ, यो फेस सेभिङ भन्ने मिलेन नि त तपाईँको कुरा, तपाईँको कुरै मिलेन त्यो।
मूल प्रश्न त्यो होइन कि त्यो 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 हुटिङहरू हटाउनेतिर मिलाउनु नि त के हो, फेस सेभिङ होइन।
फेस सेभिङ अध्ययन छानबिन तपाईँले हामीले राजीनामा सुरुकै दिनदेखि हामीले बनाएका थिएनौँ, नैतिक प्रश्न मात्र बनाएका थियौँ, अनि हामी छानबिनकै कुरा गरिराखेका थियौँ।
अब छानबिनको प्रश्नमा अध्ययन छानबिनको प्रतिबद्धता जाहेर भएपछि यो सहमति भएको कुरालाई फेसबिङ भन्न मिल्छ?
ठिक छ।
मिलेन। त्यसकारण यो तपाईँको कुरा मिलेन अघिको।
रासोपाको अब रासोपालाई सहमत गराउनमा तपाईँहरू
अब जहाँसम्म तपाईँले दोस्रो कुरा, त्यसको लागि हामी अझै पनि प्रयत्नशील छौँ।
रास्वपासँग संवादहरू जारी छ।
समाज छँदैछ। हामीले त अझ मैले अघि साथीहरूलाई पनि भने होइन, तपाईँहरूले आफ्नो कुरा त अब प्रमुख प्रतिपक्षी दलको चिफ व्हिपलाई बोल्न दिएर अनि तपाईँहरू आफ्नो पालोमा बोलेर हाम्रा कुरा यी हुन्, त्यसकारण हामी चाहिँ निरन्तर तामै छौँ भने भए पनि हुन्थ्यो। त्यो अगाडि चाहिँ त्यो धेरै ढ्याप ढ्याप नगरे भए पनि हुन्थ्यो, अलि मिलेन कि क्या हो तपाईँहरूको
तपाईँहरूले
त बाहिरबाट हेर्दा चाहिँ के देखिन्थ्यो भने
कुरा भन्ने कुराकानी त साथीहरूसँग भन्नुभयो होइन।
के भन्नुभयो उहाँहरूले
यो एउटा सौहार्द वातावरणमै हामी छलफल गरिरहेका छौँ। त
भनेको क्लियर सुन्न पाइन्छ अबका दिनमा।
अब ढ्यापढ्याप हुँदैन होला।
त्यसकारण हामी उहाँहरूसँग पनि होइन ढ्याप ढ्याप उहाँले गरि नै राख्नु भएको छ। फेरि पनि हामी उहाँहरू सबैसँग समग्र सुशासनका मुद्दामा यो एउटा इस्युमा उहाँहरूको र हाम्रो बुझाइ अलिकति तलमाथि भए पनि समग्र सुशासनका मुद्दामा फेरि हामी एकै ठाउँ हुन्छौँ।
नेकपा माओवादी केन्द्रले जुन सुझबुझ देखाएको छ, म उहाँहरूलाई धन्यवाद भन्छु। पाकोहरू अलिक छिटो आउँछन्, नौजवानहरू अलिक जोस छ, जागर छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ। आज जे भएको छ राम्रो भएको छ। प्रतिनिधि सभाको बैठक लामो समय अवरुद्ध हुनु ठिक थिएन। अब बजेटमाथि छलफल गर्नुपर्नेछ। विधेयकहरू मूलत निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता विधेयकहरू छिटोभन्दा छिटो पास गर्नुपर्नेछ र अन्य कतिपय विधेयकहरू पनि संसदमा छन्। त्यसलाई छिटो अगाडि बढाएर मुलुकमा एउटा विधायकी कामलाई अगाडि बढाउनु पर्नेछ र मूलत बजेटको समय सीमा हामीसँग नजिकिँदैछ। त्यस कारणले पनि यो संसदलाई लामो समय अवरुद्ध गर्ने कुरा राम्रो थिएन। त्यसमा नेकपा माओवादी केन्द्रले जुन सुझबुझ देखाएको छ, म उहाँहरूलाई धन्यवाद भन्छु। साथै अन्य प्रतिपक्षी दलहरू पनि यो सहमतिमा हुनुहुन्छ। आज दुईवटा मुख्य दुई बुँदामा सहमति भएको छ। त्यसको स्पिरिटहरू सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ।